नमस्कार, डिसेम्बर 23 को वर्ल्ड दैनिक विश्व समाचारमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका विश्व खबरहरू। अमेरिकाले इराकमा रहेका आफ्ना सेना फिर्ता गर्ने घोषणा गरेको छ। लामो समयदेखि युद्धग्रस्त इराकमा चीनले स्कुल बनाउने सम्झौतामा हस्ताक्षर गरेको हो। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सले स्थानीय सूत्रलाई उद्धृत गर्दै यसको पुष्टि समेत गरेको छ। स्कुल परियोजना फेरि सुरु भएको देख्दा चिनिया कम्पनीले बेल्ट एन्ड रोड इनिसिएटिभसँग यो मुलुकमा चासो बढाउन लागेको हो। अमेरिकाले सेना फिर्ता गरेपछि चीनको यो लगानी अमेरिकाको लगानी अगाडि एक चुनौतीको रूपमा देखा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हङकङ विश्वविद्यालय परिसरमा तियानमेन घटनाको सम्झनामा बनाइएको प्रतिमा पिलर अफ सेम हटाइएको छ। बुधबार रातभर मजदुरहरूलाई खटाएर 26 फिट अग्लो उक्त प्रतिमा हटाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अक्टोबरमा प्रतिमा हटाउन आदेश आए पनि बुधबार मात्र हटाइएको हङकङ विश्वविद्यालयले जनाएको छ। प्रतिमा जीर्ण अवस्थामा रहेको र सुरक्षा जोखिमलाई मध्यनजर गर्दै हटाइएको विश्वविद्यालयले बताएको छ। कोरोनाको नयाँ स्वरूप ओमिक्रोनको असाधारण प्रसारले विश्वमा चिन्ता बढाएको छ। चीनमा अचानक कोभिड-19 संक्रमणको 62 केस देखा परेपछि 1.30 करोड जनसङ्ख्याको सियान सहरमा बुधबार रातिदेखि अनिश्चितकालका लागि लकडाउन घोषणा गरिएको छ। अति आवश्यक काम बाहेक बाहिर जान पनि चीनले प्रतिबन्ध लगाएको चाइना डेलीमा खबर उल्लेख गरिएको छ। बेलायतमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। बुधबार मात्रै बेलायतमा कोरोना भाइरसबाट संक्रमितको संख्या 1,06,122 पुगेको त्यहाँका अधिकारीहरूले बताएका छन्। गत हप्ता कोरोना संक्रमितको संख्या 93,000 थियो भने यो हप्ता कोरोना संक्रमितको संख्या बढेर 1 लाख नागेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना भाइरसको संक्रमण अझै बढ्न सक्ने चेतावनी दिएका छन्। कोरोनाको नयाँ भेरिएन्ट देखिन थालेपछि बेलायतमा कोरोनाबाट संक्रमितको संख्या बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अफगानिस्तानका अधिकांश क्षेत्रमा अफिम उत्पादन हुँदै आएको छ। सन् 2021 को अन्त्यसम्ममा विश्वमा उत्पादन हुने कुल अफिम र हिरोइन मध्ये 90% उत्पादन अफगानिस्तानमा हुने बताइएको छ। उत्पादित 90% अफिम युरोपेली मुलुकमा निर्यात हुने गरेको राष्ट्रसङ्घको एक प्रतिवेदनमा उल्लेख गरिएको छ। अघिल्लो सिजनमा मात्रै अफगानिस्तानले 68,000 टन अफिम उत्पादन गरेको थियो। राष्ट्रसङ्घको लागू औषध तथा अपराध कार्यालयका अनुसार अफगानिस्तानले सन् 2020 देखि अफिम उत्पादनमा 8% वृद्धि गरेको छ। र टेस्ट राष्ट्र आयरल्यान्डलाई टी20 सिरिजको पहिलो खेलमा अमेरिकाले 26 रनले हराएको छ। टी20 क्रिकेट इतिहासमा अमेरिकाले पहिलो पटक आयरल्यान्डलाई हराएको हो। गैराती भएको खेलमा अमेरिकाले दिएको 188 रनको लक्ष्य पछ्याएको आयरल्यान्ड निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 162 रनमा समेटिएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अमेरिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 188 रन बनाएको थियो। यो सँगै दुई खेलको सिरिजमा अमेरिकाले 1-0 को अग्रता बनाएको खबर ESPN ले जारी गरेको छ। हस्त यिनै खबरहरूसँगै आजको वर्ल्ड दैनिक विश्व समाचार समाप्त भएको छ। वर्ल्ड दैनिक विश्व समाचार सुन्दै गर्नुहोला। नमस्कार।